सुदूर खबर बहस कार्यक्रममा सधैँका दिन चाहिँ आज पनि सुदूर खबर बहस कार्यक्रममा हामी जोडिरहेका छौँ। सुदूरपश्चिम प्रदेशको डडेलधुरा जिल्लाको परशुराम नगरपालिका वडा नम्बर 3 सिमल्टामा जन्मिनुभएका एउटा हुनहार युवा व्यक्तित्व उच्च माध्यमिक विद्यालयका जुरो कराते तेक्वान्दोका प्रशिक्षक ललित बिष्टसँग हामी आज सुदूर खबर बहसमा हामी कुराकानी गर्न गइरहेका छौँ। उहाँलाई सर्वप्रथम यो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदमै आराम।
र तपाईँ लामो समयदेखि तपाईँ एउटा खेल क्षेत्रमा सोतोकन कराते क्षेत्रमा एउटा कराते र एउटा क्षेत्रबाट आउनुभएको छ र तपाईँले कुन सालदेखि कहिलेदेखि यो क्षेत्रमा तपाईँ लाग्नु भएको थियो?
2071 सालदेखि म निरन्तरमा कराते खेल सुरु गर्न थालेको छु। अहिले विभिन्न विधाहरूमा खेलमा प्रतिस्पर्धा गरेर देशको एउटा विधाहरूमा खेलेर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरको प्रतिस्पर्धा अफिसियल र आयोजना गेमहरूमा प्रतिस्पर्धा गर्दै परशुराम नगरपालिकालाई मेडल ल्याउन सफल भएको छु।
जस्तै यो खेल खेल्दाखेरि कस्ता कस्ताका बाधा अर्चनाहरू खेप्नुपर्ने हुन्छ?
एकदमै पहिले अप्ठ्यारो सिर्जना हुन्छ के कि हामीले खेल्दाखेरि पनि धेरै दुःख पाइन्छ अनि दुःख सह्यो भने एक अवश्य हामीले त्यो परिश्रमिक फल मिठो हुन्छ। हामीले खेल एउटा मिहिनेती गऱ्यो भने, अभ्यास गऱ्यो भने, अनुसार डायरी भेटेर नीति रह्यो भने, खेल्यो भने मस्त एउटा देशकै पहिचान राख्न सक्ने खेलाडी बन्न सक्ने हुन्छ। र पहिले अभ्यासको श्रेणीमा हामी दुःख हुन्छ, त्यसको लागि दुःख कटाएर आफूले अगाडि बढ्यो भने पक्कै पनि खेलाडी राम्रो बन्न सक्छ।
र तपाईँले अहिलेसम्म कुन कुन विधाका गेमहरूमा सहभागी भएर एउटा सफलता हात पार्नु भएको छ?
मैले जिल्लाको राष्ट्रपति सिल्ड, त्यहाँबाट क्षेत्रीय राष्ट्रिय प्रतिस्पर्धा गरेको थिएँ। अनि फेरि आठौँ राष्ट्रिय गेमहरूमा पनि त्यहाँ जिल्ला छनौटमा फर्स्ट भएको थिएँ। त्यहाँबाट क्षेत्रीय राष्ट्रियको पदक, त्यहाँबाट अफिसियल गेम जो इन्टरनेसनल कराते च्याम्पियनसिप हाम्रो 12औँमा काठमाडौँ सञ्चालन भएको आयोजना गेमहरू र अफिसियल गेमहरूमा पनि मैले पदक हानेको थिएँ। र अहिले यसपालि पनि 2020 मा पनि मैले ओपन कराते च्याम्पियनसिप जित्न सफल भएको छु। यसपालिको गेममा पनि मैले परशुराम नगरपालिकाको प्रतिनिधित्व गर्दै एउटा मेडल ल्याउन सफल भएको छु।
जस्तै तपाईँले एउटा खेल जगतमा लागिरहनु भएको छ र खेल जगतमा लागिरहँदा तपाईँ एउटा प्रशिक्षकको भूमिका पनि तपाईँले निर्वाह गरिराख्नु भएको छ र तपाईँ जुन खेल प्रेमी जुन एउटा यस क्षेत्रमा लाग्नुपर्छ र एउटा यो सोतोकन कराते, कराते, तेक्वान्दो जस्ता खेलहरूमा निरन्तरता दिनुपर्छ र निरन्तर दिइरहेका प्लेयरहरूलाई तपाईँ के आश्वासन दिनुहुन्छ?
पक्कै नै मैले पनि प्रशिक्षण अहिले लिइरहेको छु कि प्रशिक्षक भएर एउटा खेलाडी भएर म प्रशिक्षकको अनुमति लिएर मैले एउटा प्रशिक्षक खेलाडीहरू उत्पादन गर्ने र खेलाडी देशको एउटा ल्याउने, उनीहरूको अभ्यास र मिहिनेत गऱ्यो भने म जस्तै मेडल प्राप्त ल्याउने। अनि फेरि हाम्रै डडेलधुराको जिल्लाका अजयमेरु गाउँपालिकाका दिव्य बिष्ट अनि आयुष शाक्य तेह्रौँ सार्कको ओलम्पिक गेमहरूमा पनि उहाँले सबै भएको छ। उहाँको प्रेरणा पनि मैले पाएँ कि डडेलधुराबाट पनि मैले उहाँ जस्तै खेलाडी बन्न सक्छु कि भन्ने मैले दिव्य बिष्टको उदाहरण यहाँ उल्लेखनीय छ उहाँको काम। अनि फेरि यसपालि तेह्रौँ सार्क पनि त्यस्तै नेपालले एउटा विभिन्न विधाहरूमा फुटबल, भलिबल, क्रिकेट, त्यस्तै फुटबल, कराते, कुस्ती, पौडी लगायत विभिन्न विधाहरू।
र तपाईँले आगामी दिनहरूमा कसरी जाने र आगामी दिनमा तपाईँले के कस्ता किसिमको प्लानिङहरू गर्नुभएको छ र के कसरी जानुपर्छ भन्ने कुराहरू तपाईँले महसुस गर्नुभएको छ, यो पनि जानकारी गराइदिनु न।
मैले अझै पनि सोचेको छु कि म एउटा आर्थिक रूपमा समस्या भए पनि यहाँको स्थानीय सरकार, सङ्घीय सरकार, स्थानीय सरकार र सबैले मलाई हेरिरहेको छ। सबै खेलाडीहरूलाई समानुपातिक रूपमा खेलाडीहरूलाई प्रतिस्पर्धाका लागि बाहिर जानको लागि उहाँले सपोर्ट दिनुभएको छ। उहाँको लागि स्थानीय सरकार परशुराम नगरपालिकालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि फेरि आगामी दिनहरूमा पनि म के भन्न चाहन्छु भने खेलाडी म जस्तै खेलाडीहरू उत्पादन गर्न सक्छु, आफ्नो विद्युत क्षमताले भ्याएसम्मको अनुसार भोलिको दिनमा म जस्तै खेलाडीहरू गोल्ड मेडलिस्ट बनोस्। हामी यहाँको डडेलधुराको एउटा परशुराम क्षेत्र होइन, आफूलाई चिरपरिचित पर्सा नगरपालिकाको नाम देश विदेशमै चम्काउने र कामधेनु गौमाताको नाम पनि हाम्रो अगाडि बढाउने अनि फेरि आफ्नो पनि पहिचान, राष्ट्रको पहिचान राख्ने एउटा।
जस्तै यो खेललाई जुन एउटा कराते गेम भनिराख्नु भएको छ, करातेबाट तपाईँले ठुल्ठुला पदकहरूको पनि सफल एउटा काँस्य पदक, रजत र स्वर्ण पदक जस्ता गेमहरूलाई पनि सहभागी भएर तपाईँले विजेता हुनुभएको छ। र यो गेममा जस्तै हाम्रो घर, समाज, टोल, छरछिमेकमा एउटा तेक्वान्दो, एउटा जुरो कराते भनेको एउटा खालि कसैलेसँग रिक्स परेको बेला युद्ध गर्ने, दादागिरी गर्नुको लागि मात्र खेल्ने गरिन्छ भनेर भन्ने गरेको छ। यसलाई तपाईँले कस्तो महसुस गर्नुभएको छ?
पहिला त्यति प्रविधि थियो हाम्रो यहाँको, पहिले नेपालकै सबैभन्दा तेक्वान्दो करातेमा बढी पदक हान्ने भनेको दिपेक बिष्ट हो। यहाँको उहाँले, मैले उहाँको प्रेरणा पनि बुझेँ कि धेरै पदकहरू प्राप्त गरेर देशको नाम चम्काउनु भएको छ। उहाँले ओलम्पिक कमिटीहरूमा खेल्नु भएको छ। अहिले देशलाई विदेशमा चम्काउनु भएका खेलाडी डडेलधुरा जिल्लाकै एउटा उहाँले हुनुहुन्छ। अहिले खेल एउटा उहाँले पनि भन्नुभएको थियो कि खेल एउटा आत्मरक्षा गेम हो, खेललाई एउटा आत्मा सुरक्षा गेम हो, एउटा आत्मनिर्भरता गेम हो, स्वास्थ्यको लागि, राष्ट्रको लागि एउटा त स्वास्थ्यको लागि निरोगता बढाउने र आफ्नो स्वास्थ्यलाई फुर्ती र जागरुकता त्यति बलियो बनाउने, त्यति तन्दुरुस्त बनाउने काम गर्दछ। र राष्ट्रबाट हामीले दिने भनेको राष्ट्र चिरपरिचित देशको नाम चम्काउने, देशको नेपाल देशको झन्डा फरफराउने, देशबाट हामीले यो खेल जगतबाट हामीले प्राप्त गर्ने विभिन्न सम्मान प्रशंसाहरू देशले दिने, देशबाट हामीले पाइरहेका। अनि फेरि खेलको प्रविधि पहिलाको हाम्रो भनिन्थ्यो कि खेल एउटा सीमित पारामा मात्रै खेलिन्छ, तर योभन्दा बाहिर जाँदैन, खेलेर मात्र के काम छैन, तपाईँ नखेल्नुहोस्, एउटा गुन्डागिरी दादागिरीको मात्रै हो भन्ने प्रविधि थियो। त्यो प्रविधि अहिले हाम्रो समाजबाट गरिएको थियो र त अहिले त्यतिको खेललाई अहिले नेपाल सरकारले पनि त्यति मध्यनजर गरेको छ।
जुन तपाईँले भन्नुभएको छ, जुन तपाईँले एउटा कुरा जोड्नु भएको छ, खेल प्रविधि एउटा समाजमा खालि एउटा गुन्डागर्दी गर्नुको लागि खेलिन्छ भन्ने कुराहरू पनि जोड्नुभयो। र त्यसको लागि जस्तै अब त्यो क्षेत्रमा जुन समाजमा भइरहेका, जुन समाजले भनिरहेछ त्यो समाजमा यो खेल, यो कराते गेम, यो एउटा कराते गेमहरू जस्तै ताइक्वान्डोहरूलाई के यसलाई कसरी त्यहाँ त्यो समाजमा यो गेम भनेको यस्तो हो, एउटा आत्मरक्षाको लागि पनि महत्त्वपूर्ण छ र यसले एउटा आफ्नो देशको र एउटा समाजको पहिचानलाई पनि चिनाउँछ र उच्च स्तरमा राख्न सफल हुन्छ भन्ने कुरा तपाईँले यो समाजमा कसरी अगाडि ल्याउन सकिन्छ यसको बारेमा पनि जानकारी गराइदिनु न।
एउटा खेल विधि खेलकुद एउटा राष्ट्रको स्वास्थ्यको लागि, राष्ट्रको लागि पहिचान देखाउने पक्कै पनि हो। तर यो खेलले एउटा के प्राप्ति गर्दछ भने खेलबाट एउटा आफ्नो त व्यक्तित्व विकास, राष्ट्रको विकास गर्ने र उहाँले पनि हामीलाई के हामीले हामीबाट हामी जस्तै खेलाडीबाट बुझ्नुपर्ने हुन्छ कि हामीले उहाँलाई प्रशिक्षण दिएर हामी पनि सिकाउँछौँ कि उनीहरूले सिप तालिम सिकाएको उपलब्धिबाट आत्मरक्षा सुरक्षा गेम हो भनेर उहाँलाई सिकाइरहेका हुन्छौँ। उहाँको महिला हिंसा गेमहरू, महिला हिंसा विरुद्ध आत्मरक्षा दिने होइन, त्यस्ता गेमहरू पनि यहाँ खेलाइन्छ। अनि फेरि योबाट कसैबाट त्यो टेक्निकल गेम हो, प्रशिक्षण एउटा सिपमूलक गेम हो, त्यो गेम सिकाएको उपलब्धि त्यहाँको एउटा प्रशिक्षण लिएर सबैलाई बोलाएर यो गेम सम्बन्धीका कुराहरू, अनि फेरि गेम भनेको यस्तो हो, यसको लागि गेमहरूको सेमिनार, अनि फेरि हाम्रो आयोजना गेमहरू त्यहाँको एउटा प्रशिक्षण दिने, अनि फेरि त्यस सम्बन्धीका गेमहरू सम्बन्धीका नियम नीतिहरू अनुशासित दायराभित्र खेल भनेको यो हो, खेल राष्ट्रबाट हामीले यो पाउँछौँ, राष्ट्रको स्वास्थ्यलाई यो दिन्छ, राष्ट्रबाट हामीले यो पाउँछौँ, राष्ट्रले यति राष्ट्रमा हामीले यो दिन पहिचान देखाउन सक्छौँ र खेलको जगतबाट सिकेर हामीले यो पक्कै पनि यो देशको लागि यो उपलब्धि देखाउन सक्छौँ भन्ने उदाहरण हामी दिन सक्छौँ।
जस्तै तपाईँले भन्नुभयो, धेरै राम्रो कुरा जोड्नु भएको छ, एकदम राम्रो कुराहरू हो। समाजमा भएका महिला हिंसालाई पनि यसले एउटा आत्मरक्षाको लागि महत्त्वपूर्ण काम गर्छ भनेर भन्नुभएको छ। र तपाईँले जुन कुरा राख्नुभयो एकदम सान्दर्भिक राख्नु भएको छ। र जुन स्थानीय तह, प्रदेश र सङ्घीय सरकार आइसकेपछि पनि सङ्घीय सरकार आइसकेपछि सङ्घीय सरकारले के के कस्तो खालको व्यवस्थापन गर्नुपर्छ यो क्षेत्रको यो खेलकुदको लागि तपाईँले कस्तो महसुस गर्नुभएको छ र यो प्रदेश, यो स्थानीय सरकार र सङ्घीय सरकारले यो किसिमको वातावरण हामीलाई सिर्जना गरिदियो भने हामी बढीभन्दा बढी खेलाडीहरू उत्पादन गर्थ्यौँ भन्ने कुरा लागेको हुनसक्छ र यसमा के कस्तो खालको वातावरण सिर्जना गरिदिएपछि राम्रो हुन्थ्यो त?
सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार लगायत बाट हामीले खेलकुदको लागि अहिले बजेट छुट्याइरहेको छ। के खेलकुदले अहिले खेलकुदको बारेमा धेरै महत्त्वपूर्ण देशले पनि त्यत्तिकै मध्यनजर राखेको छ। के खेलकुदलाई पनि त्यत्तिकै प्रशंसा, उचित व्यवस्था, उच्च बल, खेलाडीलाई उच्च बलका साथ खेलाडीलाई उत्साह प्रेरणा दिएको छ, प्रशंसा दिएको छ, पुरस्कार दिएको छ। त्यत्तिकै मनोबलका साथ, उच्च मनोबलका साथ खेल्यो भने हामी पक्कै पनि अगाडि बढ्न सक्छौँ भन्ने उहाँले दिनुभएको छ। र स्थानीय सङ्घीय सरकार र स्थानीय सरकारबाट हामीले भोलिको दिनमा प्रशिक्षणका लागि सिकाइ, तालिम सिकाइ, हामी सिकाइ उपलब्धिका लागि त्यो व्यवस्थाका लागि कबड्डी हल भयो भने त्यहाँको एउटा शिक्षण एउटा होइन कबड्डी हलको लागि भित्र खेलाउनका लागि हामीलाई जुनसुकै गेमहरू विभिन्न विधाका छन्, तेक्वान्दो, कराते, भलिबल, एथलेटिक गेमहरू, विभिन्न हाम्रा कुस्तीहरू हुन्छन्, त्यस्तै बक्सिङहरू हुन्छ, त्यस्तै धेरै विधा गेमहरू कबड्डी हल भयो भने, व्यवस्था भयो भने त्यो कबड्डी हलमा हामीलाई खेलाउनका लागि फिल्ड व्यवस्था, फिल्डको लागि त्यहाँको सङ्घीय सरकार, प्रदेश सरकार, हाम्रो स्थानीय सरकारले त्यो बजेटको आधारमा अहिले कबड्डी हल पनि त्यत्तिकै नगर वडाहरूमा, गाउँपालिकाहरूमा त्यत्तिकै छुट्याइरहेको छ। गाउँघरमा इस्टिमेट तरिकाले हाम्रो कबड्डी हल बनाउने र त्यो कबड्डी हलमा खेलेर खेलाडीहरू फस्टाउँछन् र त्यहाँ म्याटहरू सबै खेल सामग्रीहरू राख्ने माध्यम बन्नेछ। खेल सामग्री राख्यो भने तपाईँको सबै खेलकुद सामग्री प्रशिक्षण राम्रो राख्नु भयो भने खेलाडी अगाडि बढ्न सक्छ। प्रशिक्षण राम्रो पायो भने देश विदेशको सिमानाहरू खोल्न सकिन्छ। त्यसबाट त्यहाँ कबड्डी हलको व्यवस्था भयो भने पक्कै पनि अगाडि बढ्न सकिन्छ भन्ने मलाई लागिरहेछ।
त्यसो भए तपाईँले प्रत्येक वडाहरूमा, प्रत्येक टोलहरूमा एउटा खेल मैदान, एउटा वडामा एउटा खेल मैदानको अवधारणा लागू हुनुपर्छ भन्ने कुरा गर्नुभएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद। उहाँले जुन सुदूरपश्चिम प्रदेशको डडेलधुरा जिल्ला पर्सा नगरपालिकाबाट उहाँले लामो समयदेखि आफ्नो विभिन्न विधाका पदकहरूमा उहाँले आफूले गेम खेलेर आउनुभएको छ र गेमहरूको बारेमा उनले जानकारी गराउनु भएको छ। उहाँलाई यस सुदूर खबर बहस कार्यक्रममा आगामी दिनहरूमा पनि हामी जोड्नेछौँ भन्ने बाचासहित आजको यस कार्यक्रमबाट बिदा हुन्छौँ। हस्, धन्यवाद।